वरिष्ठ अधिवक्ता, राजनीतिक विश्लेषक समेत पूर्णबहादुर कार्की हामीसँग हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
अब हुन त अहिले गणतन्त्रात्मक शासन व्यवस्थामा हामी छौँ, तर फेरि एकपटक महाराज र युवराजको चर्चा चाहिँ चल्यो। यो खास गरी युवराज खतिवडा प्रकरण कति प्यारो भएको होला केपी ओलीलाई। 10-10 दिनमा नयाँ नयाँ पदको बम्पर उपहार दिइरहनु भएको छ। आलोचना, सम्भावित आलोचना त उहाँलाई थाहा थियो, तर पनि त्यो पनि उहाँले सहजै रूपमा पचाइरहनु भएको छ। कुन हाजमुला खानुहुन्छ त्यो पनि थाहा छैन। कसरी हेर्नु भएको छ यो पछिल्लो युवराज खतिवडा प्रकरण? सधैँ अब यो लोदरे प्रकरणमा पनि हामी आउँला, लोकदर्शन रेग्मी प्रकरणमा पनि, त्यहाँबाट सुरु गरौँ न सर।
अब यो अहिले भर्खरै प्रधानमन्त्री ओलीले युवराज खतिवडालाई अमेरिकाको राजदूतको लागि पठाउने गरेर जुन के भनेदेखि निर्णय गरे, यो अहिले निकै के भने राजनीतिक बजारमा चर्चाको विषय बनेको पनि छ र राजनीतिक बजारलाई तताएको पनि छ। यसले नेकपाभित्रको आन्तरिक राजनीतिमा त भूकम्प नै ल्याइदिएको छ। किन भूकम्प ल्याइदिएको छ भने जस्तो नेकपाको भित्रको के भनेदेखि ओली र ओली विरोधी बीचको जुन द्वन्द्व करिब 3 महिनासम्म चल्यो र अन्तिममा के भनेदेखि केही दिन अगाडि मात्रै दुईटा अध्यक्षको बीचमा सहमति के भएर स्थायी समितिले पनि त्यही सहमतिकै कुरालाई के भनेदेखि अङ्गीकार गर्ने गरिसकेपछि अब चाहिँ मन्त्रीमण्डल पनि पुनर्गठन सहमतिमै, त्यस्तै गरेर राजनीतिक नियुक्तिहरू पनि सहमतिमै के भन्ने नियुक्ति गर्दै जाने भन्ने किसिमको उनीहरूको बिचको के भने सहमति भएको थियो। अब धेरै मान्छेको त एउटा अनुमान के थियो भने अब नेकपाभित्रको जो विवाद हो त्यो विवादले तत्काललाई मत्थर भयो, तत्काल मत्थर भयो। अब त के हो भने सहमतिमै के भनेदेखि मन्त्रीमण्डल पुनर्गठन गर्ने, संवैधानिक निकाय लगायतका महत्त्वपूर्ण के भनेदेखि नियुक्तिमा पनि सहमति गर्छन् भन्ने मान्छेको के भने अनुमान थियो। र त्यो अनुमानको ठिक विपरीत अर्का अध्यक्ष पुष्पकमल दाहाललाई थाहा जानकारी नै नदिकन, यो विषयमा कुनै नबताइकन अप्रत्याशित रूपमा प्रधानमन्त्री ओलीले पूर्व अर्थमन्त्री युवराज खतिवडालाई अमेरिकाको लागि राजदूतको नियुक्ति गर्नुभयो। अब यसले त के एउटा शङ्का उत्पन्न गरेको छ भने यो रातोरात बनिसकेको सहमति किन भत्किन लाग्यो, के फ्याक्टरले काम गर्यो?
त युवराज खतिवडा नै त्यति प्यारो जसले चाहिँ पार्टी निर्णयलाई समेत चुनौती दिन उहाँलाई कुनै फिसै मान्नु भएन, सामान्य ढङ्गले गरिदिनु भयो।
भएन
चाहिँ के हो त त्यो शक्ति? अब त केपीको होइन कि युवराजको शक्ति चाहिँ खोज्नु पर्ने भयो यहाँ।
हो तपाईँले भने अहिले त्यो प्रश्न उठेको। त्यसकारण मेरो के भनेदेखि यो घटनाको जो प्रवृत्ति छ, जो घटनाक्रम छ नि, त्यसलाई हेर्दा के देखिन्छ भने जस्तो प्रधानमन्त्री ओलीले जब के भनेदेखि युवराज खतिवडालाई अर्थमन्त्री बनाउन टाउको टेकेर लागेका थिए, तर सम्भव भएन। सम्भव नभएपछि त्यसपछि अर्थ मन्त्रालय आफ्नै अन्तर्गत राख्ने, तर छाया अर्थमन्त्री कसलाई बनाउने भने युवराज खतिवडालाई बनाउने भनेर भर्खरै आर्थिक सल्लाहकारको नियुक्ति गरेको थियो। भनेपछि त यसले के देखाउँछ भने यो अहिले के भनेदेखि युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउने जुन निर्णय भयो त्यो निर्णय ओलीको बुद्धि र विवेकको के भनेदेखि कुरा पनि होइन। यो चाहिँ अमेरिकनहरूको जो अहिले नेपाललाई एमसिसीको आवरणमा नेपाललाई एउटा सामरिक अखडा बनाउन चाहन्छ र युवराज खतिवडा अमेरिकनहरूको लागि के भने नेपालको सन्दर्भमा नेपालको व्यक्तिभन्दा पनि अमेरिकन हितलाई रक्षा गरिदिने एउटा के भने कन्ट्याक्ट पर्सन, लियाजो अफिसरको रूपमा रहेका छन् भनेर राजनीतिविद नेपाली काम चाहिँ सबै के हो भने पश्चिमा अथवा अमेरिकनहरूको गर्ने भन्ने कुरा के भनेदेखि भन्छन्।
अनुहार मात्र नेपाली हो युवराज खतिवडाको, काम कारबाही सबै अमेरिकन।
अहिले घटनाक्रमले त्यस्तो पनि देखिएको छ र यो चाहिँ के लाग्छ भने यो अन्य नेताहरूलाई नै नसोधिकन हतार हतार गरेको प्रधानमन्त्री ओलीले चाहिँ यो सिधै अथवा अमेरिकनहरूको के भने महत्त्वपूर्ण त्यो पम्पियो छ नि विदेश मन्त्री लगायत त्यो लेभलबाट के भने दबाब आएर हतार हतारमा यो चाहिँ के भनेदेखि प्रधानमन्त्रीले युवराज खतिवडालाई अमेरिकाको लागि राजदूत नियुक्ति गरेको हुन सक्ने सम्भावना पर्याप्त के भने छ।
अमेरिकाको नै दबाबमा, आग्रहमा या जेसुकै होस् अमेरिकाको चाहनामा नै अहिले चाहिँ युवराज खतिवडा राजदूत बनाए।
हो भयो। अब प्रश्न आउँछ, युवराज खतिवडालाई नै अमेरिकाले के भने अमेरिकाको लागि राजदूत नियुक्ति गर्नको लागि त्यत्रो किन जोड दियो होला?
भन्ने कुरोको हेर्दाखेरि नेपालको कन्टेक्समा अमेरिकनहरूको लागि युवराज खतिवडा निकै के नै महत्त्वपूर्ण मान्छे रहेछन् भन्ने कुरा अहिले घटनाक्रमबाट पुष्टि हुँदै के भने गएको छ। त्यसैले गर्दाखेरि के भने अमेरिकन नीतिहरूलाई लागू गर्नको लागि नेपालभित्रका के भने महत्त्वपूर्ण राष्ट्रिय सुरक्षाका अन्य के भनेदेखि सूचनाहरू अमेरिकनहरूको लागि पुर्याउनको लागि अथवा अमेरिका र नेपालले के भने नेपालको बिचमा के भने संयोजन गर्नको लागि एउटा महत्त्वपूर्ण व्यक्ति, नभई नहुने व्यक्ति अमेरिकाले ठानेको हुनाले सायद के भने युवराज खतिवडालाई अमेरिकाको राजदूत नियुक्ति गर भनेर के भने अमेरिकनले दबाब दिएको हुन सक्नेछ। अब यसले के एउटा खतरा स्थिति सिर्जना गरेको छ भने अब अमेरिकनहरू नेपालमा के भनेदेखि जुन किसिमको नेपाललाई एउटा सामरिक अखडा बनाउने किसिमको रणनीतिमा आएका छन्, उनीहरू किन्चित पनि पछि हटेका छन्, जुनसुकै मूल्य चुकाएर पनि नेपाललाई अखाडै बनाउने पक्षमा के भने देखिन्छन् भन्ने यसले पुष्टि गर्छ। त्यसको लागि अब यिनीहरूले के भने जस्तो अहिले अमेरिकन राजदूत जुन के भनेदेखि युवराज खतिवडा भन्छन्, उनले नेपालको हितमा भन्दा पनि अमेरिकनको हितमा काम गर्ने र यो त एउटा बहुत डरमर्दो
नेपालका गोप्य सूचनाहरू वैधानिक माध्यमबाट अमेरिकालाई बेच्नको लागि, पुर्याउनको लागि, अब बेच्ने भन्दा पनि त्यसका लागि अहिले युवराज खतिवडा त्यो पात्रको रूपमा प्रयोग हुने सम्भावना बढ्यो होइन त।
अमेरिकालाई के पुर्याउने, उसले अझ भन्नुहुन्छ भने प्रयोग हुने सम्भावना, त्यसैको लागि के भने अमेरिकनले दबाब दिएको हुनसक्छ। अब एउटै खतरा के भयो भने अब त्यो त के भने अहिले के भनेदेखि एउटा देशको अर्थमन्त्री भइसकेको, राष्ट्रिय सूचना राष्ट्रिय सुरक्षा सम्बन्धी सूचना सबै उनको के जानकारीमा के भएको कुरा छ। अब राजदूतको हैसियत, नेपालको प्रतिनिधिको हैसियत भएपछि झन् अरू सूचनाहरू पनि अमेरिकनलाई पुर्याउन सक्ने स्थिति आयो भन्दाखेरि नेपालको सुरक्षामा त थ्रेट भयो। यसले के भनेदेखि अहिले चाहिँ युवराज खतिवडा अमेरिकाको राजदूत नियुक्ति हुनु छिमेकी मुलुक चीन र भारतको लागि पनि यो खतरनाक के भनेदेखि स्थिति पैदा गर्ने यो के भनेदेखि घटना हो।
यसबाट चीन अलि बढी सशङ्कित भएको छ। त्यसो भए
जरुर सशङ्कित हुन्छ, चीन हुन्छ, भारत हुन्छ, किनभने सिधै के हो भनेदेखि नेपालको राजदूत अमेरिकाको पकेटको मान्छे बनेपछि त्यसले त के हो भने यहाँ के भने जुन अमेरिकनको प्रत्यक्ष हस्तक्षेपबाट आफ्नो सुरक्षामा थ्रेट पुग्छ भन्ने ठान्ने चीन र भारतको लागि पनि त चिन्ताको विषय हो।
एउटा तर्क चाहिँ उनीहरू के गर्छन् भने उहाँ चाहिँ अब अन्तर्राष्ट्रिय जगतले पत्याएको अनुहार, पत्याएको मान्छे, अब उहाँ नै अर्थमन्त्री भएपछि कति कति अरब खरब वैदेशिक सहायता अनुदानहरू आयो अरे, अब अमेरिकामै गइसके पछाडि नठुलै रकम नेपालीको हितका लागि ल्याउने हो कि त्यो अनुहार चाहिँ त्यहाँ राख्न पाए भनेर सोच्या होला केपी ओलीले भन्ने कुरा पनि कसै कसैले गर्छन्। अधिकांश त आलोचनै भएको छ यो विषयमा।
होइन, अमेरिका युवराज खतिवडालाई विश्व समुदायले अन्तर्राष्ट्रिय क्षेत्रले पत्याएको भन्ने कुरा होइन। पत्याएको के हो भने अमेरिकाले हो, पश्चिमी अथवा के भनेदेखि पश्चिमी मुलुकहरूले के भने पत्याएको हो। पत्याएको नै के मूल्य उनको योग्यता क्षमता भएर होइन, उनीहरूको पक्षमा नेपालको राष्ट्रिय हितलाई चोट पुर्याएर पनि अमेरिकनहरूलाई सहयोग गर्ने गर्न के भनेदेखि भूमिका निभाइरहेको हुनाले उनलाई पत्याएको।
उनको वफादारिता होइन, त्यताप्रतिको वफादारितालाई चाहिँ पक्राएको होइन।
नेपालप्रतिको वफादारी होइन, अमेरिकाप्रतिको वफादारिताको कारणले उनीहरूले पत्याएका हुन्।
जस्तो उनीलाई त अब सिआइएको एजेन्ट भनेर आरोपहरू लागे होइन, लागिरहेकै छन् कतिपय उच्च तहबाट नै। त्यसलाई पनि हो कि पुष्टि गर्ने गरी गतिविधिहरू अगाडि बढिरहेछन् होइन।
अब एजेन्ट नै भन्ने हिसाब किताबको त कुनै प्रमाण बिना के भन्नु हुँदैन। तर एउटा कुरा चाहिँ के छ भने खास गरेर अमेरिकाले अन्य देशहरूमा आफूलाई घुसपेट गराउनु पर्यो भने त्यहाँको के भनेदेखि पहिलो चाहिँ कहाँबाट घुसपेट गर्ने, अमेरिकाको निकट रहेका अन्तर्राष्ट्रिय जुन सङ्घ संस्था युएन भयो, त्यस्तै गरेर के भनेदेखि विश्व ब्याङ्क भयो, यस्तोमा काम गरेका त्यो देशका मानिसहरूलाई पहिला ट्र्याप गर्ने, आफ्नो अनुकूलमा ल्याउने र आफ्नो अनुकूलको लागि काम गरिदिने एउटा प्रतिनिधि एजेन्ट बनाउने के किसिमको अमेरिकनहरूले के भने यस्तो कसरत गर्छन्। अब युवराज खतिवडाको पृष्ठभूमि के छ? वर्ल्ड ब्याङ्कदेखि लिएर अन्तर्राष्ट्रिय के भने जुन अमेरिकाको निकट रहेका जो अन्तर्राष्ट्रिय संस्थाहरू छन् नि त्यसको निकट रहेर काम गरेको स्थिति के भने छ। भएको हुनाले यो स्थितिमा सिआइएकै एजेन्ट चाहिँ म कसरी भनौँ, तर के भने अमेरिकाले ग्रुमिङ गरेको मान्छे चाहिँ हुन् हो।
अमेरिकाले नै प्रवर्धन गरेर उहाँलाई अर्थमन्त्री बन्यो, अमेरिकाले नै बनायो। त्यहाँबाट खुस्किए पछाडि आर्थिक सल्लाहकार बनाइयो, तर त्यसले पार लाग्ने देखेन, बरु आऊ मेरो देशमा आऊ, यहीँबाट काम गर भनेर उतै लिएर गयो।
बस
प्रधानमन्त्री यसमा बिचरा मात्रै छन्, केपी ओलीलाई गाली गर्न त्यति जरुरी छैन।
होइन केपी होइन, अब केपी ओलीलाई गाली चाहिँ के भने भन्दा पनि केपी ओलीले त्यो अमेरिकनहरूको दबाबलाई उनले थेग्न सकेनन्। पार्टीभित्रको एकता भन्दा पनि अमेरिकन दबाबलाई उनले के भने प्राथमिकता के भने दिए भन्ने कुरो छ। अब यसैको अर्थ अर्को पनि लाग्छ, एउटा युवराज खतिवडाको नियुक्तिले अर्को नेकपाभित्रको राजनीतिमा के सङ्केत गर्छ, ओलीको राजनीतिले के रोक, यो घटनाले ओलीको भावी राजनीति रणनीति के हुन सक्छ भन्ने के भनेदेखि सन्देश दिन्छ भन्ने सम्बन्धमा चाहिँ जुन एमसिसी थियो नि अमेरिकन सहयोग, त्यो जुनसुकै मूल्यमा ल्याउने पक्षमा ओलीले नै लागेका थिए। यो त सबैले देखेको कुरा हो। तर पार्टीको अन्तर्द्वन्द्वको कारणले गर्दाखेरि त्यो पास हुन के नै नसकिरहेको स्थिति थियो। र मानिसहरूले के भने एउटा के चाहिँ अनुमान गर्न थालेका थिए भने अब ओलीले के भनेदेखि यो एमसिसी को जुन एजेन्डा छ बाहिर देखाउने रूपमा चाहिँ म यसलाई के भने एमसिसी पास गर्ने भन्ने, भित्री रूपमा चाहिँ एमसिसीको लागि के भने जेसुकै होस् भन्ने निष्कर्षमा पुगेका छन् भन्ने एक थरी राजनैतिक विश्लेषकहरूको भनाइ थियो। तर यसले 200% झुट्टा साबित गरेको छ। के गरेको छ भने अमेरिकन रणनीति एमसिसी अथवा नेपालमा उसको के एउटा प्रभुत्व कायम गर्ने अमेरिकन रणनीति हो, त्यो रणनीतिलाई सहयोग पुर्याउने कार्यान्वयन गर्ने कुरामा प्रधानमन्त्री ओली पूर्णत प्रतिबद्ध छन्। त्यसको दायाँ बायाँ एक इन्च पनि दायाँ बायाँ भएका छैनन्।
उनले त्यो सन्देश पनि दिए अहिले होइन, घुमाउरो तरिकाले त्यो सन्देश पनि दिए, म एमसिसी प्रति पूर्णतया वफादार छु, अहिले पनि पास गर्नुपर्छ भन्ने पक्षमै छु, त्यसैका लागि म लागिरहेको छु, ल हेर भन्ने सन्देश पनि उनले घुमाउरो तरिकाले दिए अहिले।
दिए दिए छु भन्ने त्यो सन्देश दिए। र उसले के देखियो त भने बरु पार्टीभित्रको जुन एकताको कुरा जेसुकै जाओस् मतलब भएन
त्यो सहमतिको मसी सुक्न नपाउँदै उनले यो काम गरे जुन।
गरे होइन। तर के हो भने अमेरिकनहरूको के डिजाइन अनुसार हिँड्ने। अब अर्को यसबाट के देखिन्छ भने मैले त पहिलेदेखि भन्दै आएको छु, प्रधानमन्त्री ओली अमेरिका लगायतको पश्चिमी शक्तिहरूको बन्धकको रूपमा के रहेका छन्। अब त्यो बन्धकबाट नेकपाले रेस्क्यु गरेर बाहिर निकाल्न सक्यो भने देशको लागि ओलीबाट केही आश गर्न सकिएला। त्यो के हो त भनेदेखि अमेरिकनहरूको र पश्चिमाहरूको बन्धकबाट के भने प्रधानमन्त्री ओलीलाई निकाल्न सकेन भने ओलीबाट निभाउने भूमिकामा राष्ट्रिय हित हुँदै हुँदैन, राष्ट्र जनताको हितको कुरा हुँदै हुँदैन, अमेरिकनको हितको कुरा हुन्छ जो के भने नेपालको राष्ट्रिय सार्वभौमता भौगोलिक अखण्डतामा गम्भीर चोट पुर्याउने हुन्छ भन्ने मैले भन्दै आएको थिएँ। तर यसले के देखायो भने चाहिँ प्रधानमन्त्री ओली अमेरिकन लगायतका पश्चिमी शक्तिको जो घेराबन्दी छ त्यो घेराबन्दीबाट ऊ केदेखि मुक्त हुन सक्दैनन् भन्ने सङ्केत पनि यसले के दिएको स्थिति छ।
तर एक थरीले चाहिँ प्रचण्ड र ओली केही बिचमा सहमति भएर नै यो काम गरेको होला, एकलौटी रूपमा त गरेको होइन होला भन्ने पनि आकलन एक खालि शङ्का पनि गरिरहेको छ नि, त्यो हुन सक्दैन र
यो के भने मलाई के भने त्यो सम्भव लागेको छैन। किनभने आजै के भने त्यो चाहिँ युवराज खतिवडालाई अमेरिकाको लागि राजदूत नियुक्ति गरिसकेपछि प्रधानमन्त्री ओली र के भनेदेखि अर्का अध्यक्ष पुष्पकमल दाहालको बिचमा के भनेदेखि हुने भनेको जो भेट थियो त्यो भेट नै के भने स्थगित भएको। र अहिले तपाईँ मिडिया विभिन्न मिडिया आएको छ, उनीहरूको बिचको द्वन्द्व जुन थियो जो केही साम्य हुँदै थियो फेरि पुरानो स्थितिमा पुगेको भन्ने अहिले किसिमको चर्चा भएर आएको छ।
फेरि बल्झिन खोजेको।
त्यो सहमतिको कुरा होइन। यसले के देखाउँछ भने प्रधानमन्त्री ओली चाहिँ के भने अमेरिकन रणनीति अनुसार अब पार्टीका के भने अन्य नेताले जेसुकै भनुन् जेसुकै परिणाम भोग्नु परोस् म के भने पेलेरै अगाडि बढ्छु भन्ने सन्देश यसले दिएको पनि देखिन्छ।
अब यो युवराज खतिवडा भन्ने पात्र विद्यार्थी मण्डलबाट आएर पञ्चायतकालमा पनि उनकै रहेछ हालिमुहाली, अब राजतन्त्रमा पनि गरि नै हाले, गणतन्त्रमा पनि यत्रो यत्रो के हो त उनको त्यस्तो एक्स्ट्रा अर्डिनरी क्यापासिटी भन्ने प्रश्न पनि आयो नि त। मन्त्रीबाट खुस्केको 10 दिन नपुग्दै विशेष आर्थिक सल्लाहकार, त्यसमा के चित्त बुझेन के बुझेन, अब तपाईँले भने जस्तै अर्कै अदृश्य शक्तिको खेलै भए पनि फेरि त्यहाँबाट पनि टिपेर राजदूतै बनाए। उनको त्यो यत्रो आलोचना भइरहेछ, अझ बढी नेकपाभित्रैबाट आलोचना भइरहेछ, नेकपाकै कार्यकर्ताहरू यो विषयमा रुष्ट भइरहेछ, तर प्रधानमन्त्री सजिलैले यो कदम उठाइरहनु भएको छ।
यस्तो के हो भने जस्तो युवराज खतिवडा नेकपाको राजनीति सँग त उनको गोरु बेचेको साइनो पनि छैन। ऊ मूलत के भने राजनीतिक रूपमा के भने हिजो मण्डलले के भने त राष्ट्रवादी विद्यार्थी मण्डल राजनीति सुरुवात गरेको हुनाले उनको के भनेदेखि अप्रजातान्त्रिक विचार के अरे अप्रजातान्त्रिक विचारमा के भने आस्था के भने राख्ने मान्छे हुन् होइन। पहिलो कुरो त्यहीँबाट के भने सुरुवात हो।
मण्डली नाम त्यहीँबाट उनको अब त्यो कहिले पोखाल्न नसक्ने गरी आइहाल्यो।
ऊ के भने अब एउटा प्रजातन्त्रवादी लोकतन्त्रवादी पनि के भने होइनन् त्यस अर्थमा। अर्को कम्युनिस्ट त हुन सक्ने कुनै सम्भावनै के भने रहेन। तर यस्तो खालको जुन व्यक्तिहरू चाहिँ नितान्त एउटा के हो भने एउटा कर्मचारी ब्युरोक्राट हुन् तर ऊ के भनेदेखि नेपाल राष्ट्र ब्याङ्कको के भने गभर्नर पनि भए होइन भन्नु। र यस्तोमा चाहिँ अलिकति केही क्यापासिटी भएको के भने मान्छे छ भने त्योलाई के भने आफ्नो घेराबन्दी पारेर हुर्काउँदै आफ्नो प्रयोजनको लागि प्रयोग गर्ने गर्दो रहेछ। सायद पञ्चायती व्यवस्था अहिले भएको भए यी पनि पञ्चायती व्यवस्थामा पनि यिनको भूमिका त्यस्तै हुन्थ्यो होला, भएको भए हुन्थ्यो होला।
सायद आज पञ्चायती व्यवस्थाको पनि राजदूत पनि थियो होला उनी।
किन हुन्थ्यो भने त्यो शक्तिले प्रयोग गर्ने भएपछि त्यही शक्तिले पनि पावरमा ल्याउँथ्यो। तर के हो भने अहिले के हो भनेदेखि यो के भनेदेखि अहिले बहुदलीय व्यवस्था छ, लोकतान्त्रिक गणतन्त्र छ। त्यो हुँदा पनि त्यो शक्तिले चाहिँ अब के गरेको छ भने फेरि उनले जो के भनेदेखि ग्रुमिङ गरेर हुर्काएको हो उनलाई फेरि के भनेदेखि यसमा के भने फ्रन्टमा ल्याउने गरेको छ।
तर यसले दिने सन्देश त बडा नमजाको भयो नि त देशमा। अरू आम मान्छेले ल भित्री अन्तर्राष्ट्रिय शक्तिकै खेल होला के होला कसो होला यो यहाँहरूको लेभलले बुझ्ने विश्लेषण गर्ने विषय भयो। तर आम एउटा लेम्यान नेपालीले हेर्दाखेरि अस्ति भर्खर अर्थमन्त्री थियो, हतार हतार विशेष आर्थिक सल्लाहकार बनाए, हतार हतार फेरि अमेरिकाको राजदूत बनाए, यतातिर यो छ, फेरि उनको नाम त गौरव गरेर नेपालीले लिने पक्षमा पनि छैनन्, विवादितै छन् होइन।
छैन छैन
यतातिर गोकुल बास्कोटालाई मन्त्री बनाउन हतार भइरहेको छ, यो के गरे भने क्या एउटा हेर्दाखेरि चाहिँ
होइन होइन यो अब हेर्नुहोस्, यो अहिले यो घटनाले त के भने पहिलो कुरो त ओलीको जुन किसिमको के भने इमेज हो त्यसलाई के भने ध्वस्त गरिदिएको छ। दोस्रो नेकपा पनि के भनेदेखि एउटा नपुंसक पार्टीको रूपमा जनताले के भने चिन्न थालेका छन् र चिन्न के भने थालेको के भनेदेखि स्थिति छ। अब राष्ट्रको लागि पनि एउटा के भने बेइज्जतीपूर्ण कुरा हो। जो एउटा के भनेदेखि जुन कर्मचारी जो के भनेदेखि पश्चिमा राष्ट्रिय स्वार्थभन्दा पश्चिमा स्वार्थको लागि के भने काम गर्छ, त्यस्तो व्यक्तिलाई एउटा शक्ति राष्ट्रको राजदूत बनाएर पठाउनु भनेको त राष्ट्रको लागि पनि बेइज्जत भयो, राष्ट्रिय सुरक्षा र राष्ट्रिय स्वार्थमा पनि गम्भीर के भनेदेखि चोट पर्ने के भने कुरा स्थिति के भने बन्यो।
मान्छेले त यसलाई त बडा अचम्म मानिरहेछन्, विरोध त्यही ढङ्गबाट भइरहेछन्। नेकपामा कति त्याग तपस्या निष्ठाको राजनीति गर्ने मान्छेहरू छन् नि, तिनीहरूलाई के लाग्छ होला त? अब यस्ता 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 घिन लाग्दा हरकतहरू देखिरहँदाखेरि ती मान्छेको स्वाभिमानमा त धेरै गम्भीर चोट पुग्यो अहिले।
होइन त्यो त होइन नेकपाका के भनेदेखि कार्यकर्ताहरू भए, नेकपा समर्थकहरू भए मात्रै होइन, आम जनता पनि यो किसिमको हेर्दाखेरि त उनीहरूलाई पनि के भनेदेखि यो घटनाले के भनेदेखि एउटा घृणा भाव के भने पैदा गरेको छ। होइन, मान्छेलाई के भनेदेखि जे पनि के भनेदेखि मान्छेले गर्ने जे पनि गर्न के भने छुट दिने के हो? यो राजदूत भनेको त देशको प्रतिनिधि गरेर जान्छ, जुन देशको के अरे प्रतिनिधि भएर के भने ऊ गएको छ त्यही देशको लागि काम गर्ने हो भने नेपालको राजदूतको के अर्थ हो? भयो भएन नि त। अब त्यो स्थिति के भनेदेखि आएको छ। अझ तपाईँले यो प्लटिङभित्रको अझ मैले अलिकति म तपाईँलाई जोडेर भन्छु, जस्तो युवराज खतिवडालाई अमेरिकाको राजदूत बनाउनुको साथसाथै अर्को के भने मुख्य सचिव प्रकरण पनि यहाँ छ। जस्तो मुख्य सचिव
लोकदर्शन रेग्मी
लोकदर्शन लेग्मी थिए, उनको कार्यकाल भनेको कति हो भने असोज 22 गतेसम्म थियो।
22
असोज 22 गते भएकोमा के गरियो भने नाटकीय रूपमा उनलाई के भने राजीनामा दिन लगाइयो, अनि त्यसपछि उनलाई बेलायतको राजदूत बनाइयो र मुख्य सचिवमा कसलाई लियो त भन्दाखेरि
बैरागीलाई शङ्कर
बैरागी के भनेदेखि के भने शङ्कर बैरागीलाई के भनेदेखि ल्याइयो। यसले घटना त ती एकै ठाउँमा जोडेर हेर्नुपर्छ भन्ने जस्तो मलाई लाग्छ। जस्तो तपाईँ देखिनुहोस् के भने एउटा त के भने अहिले मुख्य सचिवले राजीनामा दिएर अर्को के भनेदेखि शङ्कर बैरागीलाई मुख्य सचिव बनाउँदाखेरि नेपालको प्रशासन यन्त्रमा के प्रभाव पार्छ? पहिलो प्रश्न के प्रभाव पार्छ भन्दा जस्तो के भनिन्छ भने यो कर्मचारी तन्त्र अथवा के भने निजामती के भने प्रशासन भनेको राज्यको स्थायी सरकार मानिन्छ। यो चल्ने भनेको के हो त भने यसका के भने आफ्नै सिद्धान्त, मूल्य, मान्यता छन् र यसको के भने आफ्नै के भनेदेखि पद्धतिहरू छन्। त्यो पद्धतिहरू भत्कियो भने के हुन्छ? यो संस्था के भनेदेखि निजामती कर्मचारी प्रशासनले काम गर्न सक्दैन। अब जो व्यक्ति चाहिँ के भने मुख्य सचिव कुनै कारण बिरामी भयो, बिरामी भएर उसले म काम गर्न सक्दिनँ भनेर राजीनामा दिने एउटा कुरा हो। होइन भने मुख्य सचिव जस्तो महत्त्वपूर्ण पदमा लिएको मान्छेले आफ्नो कार्यकाल पुरा हुन बाँकी नै रहँदा निस्वार्थको लागि के भनेदेखि राजीनामा दिनु भनेको आफ्नो के भनेदेखि निजामती प्रशासनप्रति के हो त भने धोका दिनु हो कि होइन? देशप्रति धोका दिनु हो कि होइन?
एउटा स्वाभाविक प्रक्रियाबाट आउने मान्छे आउन पाएन, स्वाभाविक बहिर्गमनमा जाने मान्छे मुख्य सचिव बन्न पायो, ऊ मुख्य सचिवबाट जाने बित्तिकै राजदूत उसले उपहार पायो।
होइन, त्यो भन्दैछु होइन, सुन्नु न, अब
यसले त संरचनालाई नै प्रश्न उठाउने काम गर्यो नि।
पायो प्रश्न अब के हो भने यसले त के गर्यो भने उसले जुन एउटा त के भने सुधर के अरे लोकदर्शनको जुन के भने अगाडि राजीनामा दिनु एकदम अति गैर जिम्मेवारपूर्ण कुरा हो। यसो हो भने त कुनै पनि जिम्मेवारी लिने कारण केही छैन, स्वास्थ्यको कारण परेन, स्वास्थ्यको कारणभन्दा अन्य कारणले राजीनामा दिनु पाइँदैन, हुँदैन, दिनु हुँदैन, किन त्यो जिम्मा म गर्छु भनेर लिएको हो नि त। भन्दाखेरि एउटा त यो के भने गैर जिम्मेवारपूर्ण कुरा, जति बेला पनि सजिलो पर्दाखेरि पदमा बस्ने, अलिकति के भने आफ्नो स्वार्थ बाहिर पुरा हुन्छ भने त्यसलाई छोडिदिने भनेपछि यो के भने संस्थाप्रति गद्दारी पनि त भयो नि। अब एउटा प्रश्न भयो। दोस्रो कुरो, यस्तो षड्यन्त्र त गरिनु हुँदैन नि, त्यो त नाङ्गो षड्यन्त्र हो। उसलाई के भने राजीनामा के भनेदेखि मुख के भने लोकदर्शनलाई राजीनामा दिने, 10-12 दिनपछि के भने रिटायर हुने मान्छेलाई, अनि त्यो राजीनामा दिएपछि त्यसको ठाउँमा चाहिँ कसलाई ल्याउने? अर्को व्यक्तिलाई, जो पनि के भनेदेखि यही असोज 22 गते रिटायर के भने हुँदै थिए बैरागी, उसलाई के भने मुख्य सचिव बनायो। ए बाबा, त्यसको त एउटा सिस्टम हुन्छ, यसो के भनेदेखि चेन अफ कमान्ड हुन्छ, यसको पद्धति हुन्छ। आम के भनेदेखि निजामती कर्मचारीको के भनेदेखि धारणा के थियो त? अब 22 गते शङ्कर के अरे सुदर्शन रेग्मी पनि रिटायर हुन्छन्, अनि अहिलेका के भने मुख्य सचिव बनेका पनि
लोकदर्शन स्वाभाविक रूपमा जान्छन्, तिनी पनि एकै दिन जान्छन्,
तिनीहरू जान्छन्। त गइसकेपछि पनि नयाँ मान्छे यो मान्छे आउँछन् भनेर अन्दाज गरिसकेका थिए,
एउटा स्वाभाविक चेनबाट आउने वरिष्ठतम सचिव।
उनीहरूले हाकिमको कल्पना गरिसकेका थिए। तर के भयो त भन्दाखेरि लोकदर्शनलाई के भने राजीनामा, रेग्मीलाई राजीनामा दिएर अहिलेकोलाई के भनेदेखि बैरागीलाई मुख्य के भनेदेखि मन्त्री बनायो, त्यो चेन सबै के भने भत्कियो। यसले त के देखायो भने यसले अर्को पनि सन्देश हो, यो कर्म जुन के भनेदेखि निजामती कर्मचारी स्वतन्त्र निष्पक्ष जो हुनुपर्ने हो, यो त के हुने हो त भन्दाखेरि राणा शासनकालमा जुन पजनी सिस्टम थियो क्या, हरेक वर्ष पजनी हुने, के गर्ने त भने जसले राणाहरूलाई के भनेदेखि लगेर पैसा बुझायो अथवा बेसरी चाकडी गर्न सक्यो त्यसलाई के भनेदेखि राख्ने, अझ के भने पदोन्नति गर्ने, जो त्यो भूमिका निभाउन सकेन त्यसलाई के गर्ने भनेदेखि बर्खास्त गरिदिने, यो चलन थियो। अनि यसले के आयो, यसले के पनि देखायो भने निजामती प्रशासनलाई ल्याङफ्याङ पार्ने काम मात्रै गरेन, यसको जग हल्लाउने काम मात्रै गरेन, यसले के गर्यो त भने निजामती कर्मचारी हुनको लागि चाकडी चाप्लुसी गर्नुपर्छ भन्ने सन्देश पनि त के भने गयो नि त, गएन। यसले गर्दाखेरि के भने अहिले निजामती प्रशासन हो त्यसले यसले दीर्घकालीन रूपमा भयानक ठुलो धक्का लाग्ने अवस्था छ।
पनि हिजो लोधरी पनि त्यही प्रक्रियाबाट आएर रहेछन्, फेरि
अब हो यहाँ केही समय यस्तो भइरहेको छ।
अगाडिदेखि नै त्यो भइरहेको रहेछ।
अब अर्को आयो कुरा
काङ्ग्रेसको कोटाबाट नियुक्ति भएर नेकपामा कतिखेर गएर रिजाइसकेछन्। अब यहाँ मान्छे छक्क पर्दैनन्।
चाहिँ त अब त सुदर्शन,
शेरबहादुर देउवाले यिनलाई पनि चोर बाटोबाटै नियुक्ति गरेर रहेछ।
अब सुदर्शन के अरे
फेरि सोमप्रसादको राजीनामा होल गरेर अर्को के गरेर अर्को मान्छेलाई त्यो बिदा भएपछि मात्रै यिनलाई ल्याएको रहेछ।
होइन खुबी पनि यिनको रेग्मी, त्यही त रेग्मीको होइन, रेग्मीको खुबी पनि कस्तो रहेछ, काङ्ग्रेसलाई रिझाउन सक्ने अनि कम्युनिस्टलाई ओलीलाई पनि रिझाउन सक्ने, कस्तो खुबी होला, खुबीदार छ।
तेस्रो त्यो खुरापाती खुबी क्या यसलाई।
अब अर्को यसमा यो त एउटा के भने को प्रश्न भयो। अर्को प्रश्न भनेको अहिले सुदर्शन के भनेदेखि रेग्मीलाई राजीनामा दिन लाएर मुख्य सचिवलाई उनलाई बेलायतको किन के भनेदेखि राजदूत के भने बनाइयो। पश्चिमाहरूले चलखेल गर्ने, नेपालमा चलखेल गर्ने दुईटा देशहरू हुन् पश्चिमाको सेक्टरबाट। एउटा के भने अमेरिका हो जो धेरै चाक दिएको छ। हिजो परम्परागत रूपमै पनि नेपालमा के भने चलखेल गर्ने अर्को पश्चिमा राष्ट्र भनेको ब्रिटेन, बेलायत हो, ब्रिटेन हो।
बेलायत
अब एउटा युवराज खतिवडालाई जो हामी प्रश्न भनिरहेको छौँ पश्चिमाहरूको लागि काम गर्ने भनेर अमेरिकालाई, ऊ अमेरिकाको राजदूत। यी सुदर्शन निधि
लोकदर्शन देख्ने
लोकदर्शन के भने जुन रेग्मी छ, यी रेग्मी पनि के भनेदेखि धेरै मान्छे विज्ञ मान्छेहरू र यिनलाई नजिकबाट जान्ने मान्छे के भन्छ भने यी पनि यिनको प्रवृत्ति पनि युवराज खतिवडा जस्तै यी पश्चिमाहरूका निकटका मान्छे हुन्।
त्यो त शेरबहादुर देउवाको प्यारो हुँदै आएर केपी ओलीको नि प्यारो हुनु रे, त्यो अर्थ लाग्यो फेरि अब होइन।
प्यारो भएपछि हो, र यी पनि के भनेदेखि पश्चिमाहरूको के भने मान्छे के भने हुन्। भएको हुनाले के हो त भने जुन के भनेदेखि अमेरिकाको राजदूत युवराज खतिवडालाई बनाउने, अनि यिनलाई के भनेदेखि रेग्मीलाई बेलायतको राजदूत बनाउने भन्दाखेरि यो चाहिँ के भने पश्चिमाहरूको रणनीति प्रभावकारी रूपमा नेपालमा लागू गर्नको लागि नै यो के यी दुईजना व्यक्तिलाई नियुक्ति गरेको भन्ने राजनैतिक वृत्तमा चर्चा छ। हेर्दाखेरि त्यस्तो पनि के देखिन्छ।
एउटा सामान्य नैतिकताको विषय कुरा गरौँ न। अब यो खेल आफ्नो ठाउँमा छ, राजदूत भनेको एउटा सहसचिव बराबरको त्यो वरियताको पद हो। यहाँ मुख्य सचिव भइरहेछ, राजदूत खान गइरहेछ, मन्त्रीबाट निक्लिरहेछ, राजदूत खान गइरहेछ, के होला त अब यो त पद भनेपछि त्यो के नै खायो बराबर भएन।
यो त के भयो अब यो अब हेर्नुहोस्, होइन मान्छेले तपाईँले भन्नुभएको भने जो मान्छेसँग स्वाभिमान हुन्छ, स्वाभिमान भनेको हुनको लागि मान्छे के गर्नु पर्यो?
त्यसरी हेर्दाखेरि है, सामान्य नैतिकताको दृष्टिकोणले हेर्दाखेरिलाई मात्रै पनि
आफ्नो खुट्टा उभिनु पर्यो नि। अर्का अनैतिक काम गर्ने, अर्काको आदेश पालन गर्ने, अर्काको आदेश जस्तो सुकै पनि आदेश के पालन गर्ने अवस्थाको मान्छेलाई के को स्वाभिमानको कुरा हुन्छ? यिनीहरूको त त्यही कुरा देखियो। अब तपाईँले ल्याउनुहोस् अर्को, तपाईँले देख्नुहोस् अहिले चाहिँ मुख्य सचिव बैरागीलाई ल्याइयो नि त। अब यहाँ त के हो भने अमेरिकाको राजदूत अनि ब्रिटेन बेलायतको राजदूत अनि के भनेदेखि अर्को मुख्य सचिव। अब मुख्य सचिव यिनको विषयमा पनि अलिकति विश्लेषण गर्नुपर्ने, हेर्नुपर्ने अवस्था आयो। यी बैरागी
यो परराष्ट्र मन्त्रालयको सचिवबाट आएका छन्। अब यिनको कुरा पहिलो पटक सायद परराष्ट्र सेवाको मान्छे सचिव भएको, मुख्य सचिव भएको पहिलो रेकर्ड अरे।
आएको हो। अब यो यसको के छ यसको पछाडि भन्नु चाहिँ जो मान्छेले के भने परराष्ट्रबाट आएको त उसलाई प्रशासनिक ज्ञानै हुँदैन, उसले सिङ्गो के भने नेपालको निजामती प्रशासन कसरी आँक्न सक्छ? तर त्यस्तो किसिमको मान्छेलाई किन ल्याइयो भन्ने प्रश्न महत्त्वपूर्ण हो। यी चाहिँ खास गरेर यिनको पृष्ठभूमि हेर्दाखेरि मैले पनि आफूले किन बुझेँ, खास गरेर परराष्ट्र मन्त्रालयमा रहँदाको अवस्थामा युएनको प्रतिनिधि भएर पनि उनले काम गरेको रहेछ। त्यसपछि के भने ओल्ड यो के भने ट्रेड सेन्टरमा पनि काम गरेको मान्छे भनेपछि यी अहिले आएका बैरागी पनि पश्चिमाहरूको गुड बुकमा भएका। प्रायः यिनीहरू के गर्छ भनेदेखि जो के भनेदेखि पश्चिमी मुलुकमाहरूमा के भने गएका के भने प्रतिनिधिहरू हुन्छन् नि, तिनीहरूलाई कुनै न कुनै हिसाबले उनीहरूले आफ्नो फेभरमा पार्छन्। त्यो पनि के भने डलरको लोभमा। डलर त के भने महँगो छ, त्यो डलरको लोभमा के गर्छ भने एकातिर के भने जागिर चाहिँ खाएको हुन्छ नेपालको, त्यो देखाउने जागिर मात्रै हुन्छ, त्योभन्दा कैयौँ गुणा बढी कहाँबाट तलब लिइरहेका हुन्छन् भने त्यो विदेशी के भने मुलुकहरूबाट भन्न खास गरेर यस्तै पश्चिमा देशहरू अमेरिकाका लगायतका देशहरूले यस्तो किसिमको घिनलाग्दो कुनै पनि देशमा घुसपेट गर्न आफ्नो प्रभाव विस्तार गर्न गर्छन्। र यिनको पृष्ठभूमि हेर्दाखेरि पनि के देखिन्छ भने युएनमा प्रतिनिधि भएर काम गरेको जो के भने पश्चिमा राष्ट्रहरूको निकट भएर, अनि त्यसपछि वर्ल्ड ट्रेडको के भनेदेखि उसमा के भने काम गरेको, परराष्ट्र मन्त्रालयमा काम गरेको, यिनको उठबस भने पश्चिमाहरूसँग के भने बढिरहेको गर्दाखेरि के भने यहाँ के देखिन्छ भने यो चाहिँ जस्तो अमेरिकाको राजदूत, बेलायतको राजदूत र मुख्य सचिव भनेको एक अर्कासँग जोडिएका हुन्। त्यसको भनेको के भने नेपालको प्रशासन
एउटै हो, रिमोट कन्ट्रोल एउटै हो यो तिनैजनाको होइन।
एउटै हो र नेपालको प्रशासन पुरै के नेपालको इन्फर्मेसन पनि राजदूत मार्फत लिने, यहाँका के भने गोप्य गोप्य सूचनाहरू, छिमेकी मुलुकको के विरुद्धमा जासुसी गर्ने लाई प्रयोग गर्ने, अनि नेपालको प्रशासनलाई के भनेदेखि निजामती प्रशासनलाई पुरै आफ्नो के भने पकडमा के भने लिने।
यी सबैबाट भएको के भनेदेखि उद्देश्यको लागि यी के भने तिनवटा पद चाहिँ के भने अहिले सेटल गरेको देखिन्छ। र यो चाहिँ मलाई लाग्छ प्रधानमन्त्री ओलीको विवेकले भन्दा पनि त्यो गर्नुपर्ने ऊ के भने नाकाका चालले गर्नुपर्ने बाध्यताले उसले गरेको हो।
अब यसको रिजल्ट चाहिँ साइड इफेक्ट के पर्न सक्छ त? नेकपामा के पर्न सक्छ? प्रधानमन्त्री स्वयंलाई यो कतिको महँगो पर्न सक्छ? प्रचण्ड र प्रधानमन्त्री ओलीका बिच फेरि चाहिँ दरार आयो भन्ने कुरा छ, उहाँहरूको बैठक प्रभावित भइरहेछ,
अब यस्तो हेर्नुहोस्, अब अहिले एउटा कुरा त के भने प्रधानमन्त्री ओलीको अहिलेसम्मको स्थिति हेर्दा त के देखियो भने यसले मैले गरेका कामले राष्ट्रलाई के भने कति चोट पुग्छ, जनतालाई कति चोट पुग्छ, राष्ट्रिय स्वाभिमानलाई कति असर पर्छ, त्यो कुरा सोच्न सक्ने अथवा सोचेर पनि त्यसको विषयमा केही गर्न नसक्ने अवस्था प्रधानमन्त्री ओली छन् भन्ने यी घटनाक्रमले
विवेक शून्य अवस्थामा पुग्नु भएको छ प्रधानमन्त्री। त्यसो भए
यी कुराले देखाउँछ कि त एउटा के भने विवेक शून्य अवस्था, अर्को भनेको के भने यसरी बन्द घेराबन्दीमा परेको छ कि आफ्नो विवेकै प्रयोग गर्न नसक्ने एउटा यो स्थिति छ। अब यसले नेकपामा के गर्छ भन्दाखेरि नेकपाभित्र के हो भने यसले त फेरि अर्को के भने भुइँचालोलाई फेरि द्वन्द्व सिर्जना के भने गर्ने अवस्था छ। र तर अहिले के देखिन्छ भने यिनीहरूले जति नै असन्तोष छ पेल्दै जाने हो, यिनीहरूले गर्न केही पनि सक्दैनन्। जति आफू पेल्दै गयो उति उनीहरू के हो त भने पछाडि हट्दै जान्छन् भन्ने के भन्छ मनस्थिति यो के भने ओलीको गुटहरूको के भने त्यो के भने देखिन्छ। देखेको हुनाले अब यसले चाहिँ के भने यदि के भनेदेखि पार्टीले सिङ्गो पार्टी र ओलीको बिचको कुरा भयो यो, किन यसले त के भने पुरै देशलाई नै के भनेदेखि बदनाम गराएको छ भने, देशलाई नै खतरामा पुर्याएको छ भने यो घटना, यी घटनाले होइन।
सक्छन् त ओलीसँग अब पन्जा लिन सक्छन् त, नेकपाका मान्छेले सक्छन् त।
ओ म त्यही भन्दैछु देशपाको
अब 72 करोड पार झलनाथको बोली बन्द भएको छ, अब उनी बोल्न सक्ने अवस्थामै छैनन्। अरू अरू के छ, अब प्रचण्डलाई तिम्रो कोटामै दुईवटा राजदूत भनेपछि त चुप लागिहाल्छन् नि भने बाहिरबाट हेर्दाखेरि
अब त्यही म भन्दैछु। त्यो भएको हुनाले के भने अब त्यो स्थितिमा अब पार्टीको नै अग्नि परीक्षा आयो कि ओलीले अहिले जति हरकत गरिरहेका छन्, जति राष्ट्रलाई खतरा पुर्याउने काम गरिरहेका छन्, त्यसको लागि के भनेदेखि आत्मसमर्पणका हात उठाइरहेर बस्ने भयो भने नेकपाको जुन अस्तित्व छ के भनेदेखि दीर्घकालीन रूपमा उक्ने समाप्तिको बाटोतर्फ त्यो पार्टीले देश र जनताको लागि केही गर्छ भन्ने विश्वास नहरने स्थिति गर्दैन भन्ने किसिमको पनि धारणा बनाएको नै हुन्छ भन्नुहुन्छ।
समाप्तिकै बाटोमा अगाडि बढिसक्यो नेकपा।
अब त स्थिति यस्तो आइसक्यो, नेकपाले अब पनि ओलीलाई नियन्त्रणमा लिन सकेन भने नि त्यो स्थितिमा त के भने देश ठुलो खतरामा पर्छ। त्यो खतराबाट बचाउन यो नेकपाको अन्य नेता कार्यकालले सकेनन् भन्ने निष्कर्ष निकाल्नुपर्छ। त्यसको विकल्पमा त फेरि के भने जनताले सोच्नुपर्ने अवस्था आउँछ।
प्रचण्डहरूले यतिखेर उनीहरूले आफ्नो विवेक प्रयोग गर्नु पर्यो, यानि शक्ति प्रयोग गर्नु पर्यो, हस्तक्षेप गर्नु पर्यो होइन।
विवेक होइन यो त के भने यो त अहिले ओलीले जसरी के भने नेपालको के भनेदेखि सुरक्षामै गम्भीर प्रभाव पार्ने गरेर सुरक्षा नै के भनेदेखि सङ्कटमा पारेर जुन ओलीले अमेरिका र बेलायतको राजदूत मुख्य सचिव बनाउने जो किनकि काम गरेको छ, त्यो काम गरेको त के भनेदेखि पार्टीले रोक्न सक्नु पर्यो
मुख्य राजनीतिक नियुक्तिमा चाहिँ सल्लाह गरेर मात्र गर्छु भनेर सहमति गरेको 15 दिन भएको छैन।
छैन। त्यसो भने त अब यति बेला
उहाँले त 15 दिनमै जवाफ दिइसक्नु भयो त, मेरा लागि होइन यो सहमति, तिमीहरूका लागि मात्रै हो भन्ने जवाफ दिइसक्नुभयो।
अब
अनि उनीहरू अब पनि मुख दर्शक भएर बस्यो भने त गाली त प्रचण्डलाई पो गर्नु पर्यो त, ओलीलाई होइन नि।
भयो त्यसो भने यिनीहरूको विषयमा कुनै चर्चा गर्नु आवश्यकै छैन। जो मान्छे नपुंसक छ राजनीतिमा, जो मान्छे जति बेला के भनेदेखि राष्ट्रको के भनेदेखि मूल्यमा, जनताको मूल्यमा, मुलुकको सार्वभौमता, भौगोलिक अखण्डता, स्वाभिमानको के भने मूल्यको पक्षमा जुन के भनेदेखि नेता पार्टी लड्न सक्दैन, त्यसबाट केही हुन्छ भने किन आशा गर्नु? भोलि के भने नेकपाप्रति नै के भने होल नेकपा केही गर्न सकिँदैन, होल नेकपाप्रति नै अब जनताले के भनेदेखि अविश्वास गरे हुन्छ,
केपी ओलीलाई ठिक पार्ने कि सबैजना एउटै खाल्डामा जाने भन्ने त्यो डिसिसन अब नेकपाका नेता कार्यकर्ताले गर्नु पर्यो उच्च तहका, होइन त?
एउटै खाल्डोमा जाने त्यो स्थिति यो घटनाले के भने त्यो कुरा देखाइदिएको छ।
अब त्यो सम्भव छ त? ल एउटा पाटो त्यो भन्नु गर्न सक्लान्, किनभने केपी ओलीले त सबैका नाडी छामेर यो काम गरिरहेछन् नि।
अब त्यो हेरौँ अग्नि परीक्षा, अब त्यो के भने हेरौँ, यो त के भनेदेखि धेरै होइन, यो धेरै दिन त लाग्दैन, घटनाक्रमले के भनेदेखि पुष्टि गर्दै के भने गएको छ होइन।
विश्वास त छैन तपाईँलाई।
अब त्यो त धेरै दिन लाग्दैन, त्यो त देखिन्छ नि त।
उहाँले त एकपछि अर्को जबरजस्त निर्णयहरू गर्दै जानु भएको छ नि, उनीहरूले केही गर्न सकेका छैनन्।
हजुर,
केही गर्दैनन् भन्ने सायद लागेर यो काम उहाँले गरिरहनु भयो होला।
अब त्यो नि हुनु, त्योदेखि लिएर पेल्दै जाने, रिक्स मोल्दै जाने, कहाँसम्म भन्छ हेर्ने
कहाँसम्म पेलिन्छ हेरौँ। अब एउटा चाहिँ दुईवटा घटनालाई कम्पाइल गरेर पनि आम सर्वसाधारण जनताले चाहिँ चासो राखिरहनु भएको छ। कुलमान घिसिङज्यूलाई नियुक्ति गरेन, त्यत्रो चाहना गर्दाखेरि पनि गरेन, जनदबाब हुँदाखेरि पनि गरेन, यतापट्टि यस्ता बन्दाम पात्रहरूलाई लगातार बम्पर बम्पर हप्तैमा दुई दुईवटा पद दिएर यस्तो गरिरहेछ। नागरिक स्तरमा पनि नाङ्गिँदैछ यो सरकार होइन? त्यसो भए अहिले
एकदम। अब यो अहिले सरकार चाहिँ के छ भने एउटा त सरकार अरूलाई कुनै मतलब छैन, कसले गाली गर्छ, जनताले के भन्छ, राष्ट्रको आफूले गरेको कामले राष्ट्रलाई कति अगाध, त्यो कुनै मतलब छैन। अहिले यो एक नम्बर एक सूत्रीय सरकारको के उद्देश्य भनेको नाङ्गो रूपमा कमाउने, भ्रष्टाचार गर्ने एक नम्बर। दुई नम्बर भनेको के भने कुनै एउटा शक्ति राष्ट्रको के भनेदेखि दलाली गर्ने, चाकडी गर्ने, त्योबाट शक्ति आर्जन गरेर आफू के भने टिकिराख्ने,
यो सकिने बेलामा लागेको मथी भनेर पनि कतिले भनेका छन् र यो मर्ने बेलामा कमिलाको प्वाख पलाउँछ भन्थे, त्यस्तै भएको पनि भन्छन्, त्यस्तै हो।
करिब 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 त्यस्तै के त्यस्तै हो।
हुन्छ, महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हस्, धन्यवाद।